नमस्कार, कार्यक्रम पर्यटन यात्रामा यहाँलाई हार्दिक स्वागत छ। म दिलिपा श्री अधिकारी। कार्यक्रम पर्यटन यात्रामा हामी देशका विभिन्न गन्तव्य स्थलका बारेमा जानकारी दिने गर्दछौँ। आजको कार्यक्रममा हामी आइपुगेका छौँ बुढा नीलकण्ठ मन्दिर परिसर। आउनुहोस्, आजको कार्यक्रममा हामी सँगसँगै बुढा नीलकण्ठ मन्दिर घुमौँ। नेपालको राजधानी काठमाडौँको उत्तरी भाग शिवपुरी डाँडाको काखमा अवस्थित बुढा नीलकण्ठ मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्तै पवित्र र ऐतिहासिक तीर्थस्थल। प्राकृतिक सुन्दरताले भरिएको शान्त वातावरणमा रहेको यस मन्दिर धार्मिक आस्थाका साथै सांस्कृतिक र पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। बुढा नीलकण्ठ मन्दिरको मुख्य आकर्षण जलकुण्डभित्र अनन्त नागमाथि शयन अवस्थामा रहेका भगवान विष्णुको विशाल मूर्ति हो। यस मूर्तिलाई जलशायी नारायण भनिन्छ। करिब 5 मिटरभन्दा लामो यो मूर्ति एकै ढुङ्गाबाट बनेको विश्वास गरिन्छ। धार्मिक मान्यता अनुसार भगवान विष्णु यही स्थानमा क्षीरसागरमा शयनरत हुनुहुन्छ भन्ने विश्वास छ। लिच्छवी कालमा निर्माण गरिएको मानिने यस मूर्तिले नेपालको प्राचीन कला र मूर्तिकलाको उच्च स्तरलाई स्पष्ट रूपमा देखाउँछ। धार्मिक दृष्टिले बुढा नीलकण्ठ मन्दिरको विशेष महत्त्व रहेको छ। हरिशयनी एकादशी र हरिबोधिनी एकादशी जस्ता पर्वहरूमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। विशेष गरी हरिशयनी एकादशीका दिन भगवान विष्णु 4 महिनाका लागि शयनमा जानुहुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। साथै नेपालका प्राचीन राजाहरूले बुढा नीलकण्ठको दर्शन नगरी राजसिंहासन आरोहण गर्न नहुने परम्परा पनि यस मन्दिरसँग जोडिएको थियो। यसले मन्दिरको धार्मिक प्रतिष्ठालाई अझ प्रष्ट पार्दछ।
यो पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यो अत्यन्तै प्राचीन हो। लगभग लगभग आजभन्दा 5000 वर्षभन्दा पनि पहिला द्वापर युगको समयको चाहिँ मूर्ति भनेर भनिन्छ। कलिकालकै अहिले लगभग लगभग 5100 लगभग यस्तै वर्षहरू बितिसकेको छ। त्योभन्दा पनि पहिलाको अत्यन्तै प्राचीन प्रतिमा भगवान नारायणको यहाँ विराजमान छ। त्यति मात्रै नभएर ऐतिहासिक पुरातात्विक सम्पदाको रूपमा पनि यो विराजमान रहेको छ। त्यति मात्रै नभएर यो एउटा मात्रै शालिग्राम शिलामा निर्मित हुनुभएको भगवान बुढा नीलकण्ठ नारायण, मलाई लाग्छ विश्वमा सायद यस्तो प्रतिमा कहीँ पनि छैन, यस्तो दिव्य विशाल मूर्ति कहीँ पनि छैन होला जस्तो लाग्छ। यस्तो प्राचीनमा, यति पुरानोमा, नयाँमा त सायद होलान्, अन्त बनेका होलान्, अरू मूर्तिहरू कहीँ कतै होलान्, तर प्राचीनमा पुरातात्विक र ऐतिहासिक भएको हुनाले पनि यो पर्यटकीय छ। अनि त्यति मात्रै नभएर यो त यो हाम्रो वरिपरिको प्राकृतिक सौन्दर्य पनि यहाँ देख्न सक्छौँ। यो शिवपुरीको पहाडको फेदमा रहेको यो चाहिँ पवित्र भूमि, यसैमा पनि यो पर्यटकीय भूमि हो र यहाँ मलाई जहाँसम्म लाग्छ पर्यटकहरू अलिकति जति आउनुपर्ने हो त्यति चाहिँ सायद कमै आइराख्नु भएको छ। जति यसको प्रचार प्रसार हुनुपर्ने हो त्यति भइरहेको छैन कि भन्ने जस्तो चाहिँ मलाई लाग्दछ। अब अहिले जुन हाम्रो मिडियाहरू उपस्थित भयो, मिडियाहरूको उपस्थिति भइसके पछाडिबाट त यसको अलिकति प्रचार प्रसार बाहिर पनि भएको छ जस्तो लाग्छ मलाई। मिडियाहरूको उपस्थिति हुनुभन्दा पहिला, किनभने अब हामी भन्छौँ नि बुढानीलकण्ठ भगवानको यो प्राङ्गणमा चाहिँ राजाको उपस्थिति, राजा चाहिँ आउन मिल्दैन भन्ने चाहिँ अब यो ऐतिहासिक किंवदन्तीहरू छन्। अलिकति यो क्षेत्र, यो जुन यो काठमाडौँको उत्तरी भेगमा रहेको जुन यो बुढानीलकण्ठ क्षेत्र छ, यो अलिकति पछाडि पर्नुमा, यसको चाहिँ देश विदेशमा प्रचार प्रसार हुनमा अलिकति ढिलो हुनुमा मलाई कस्तो लाग्छ भने, जब राजा महाराजाहरू जब आउनु भएन, नआइसके पछाडिबाट यसको विकास ढिलो भयो। जहाँ राजा महाराजा पुग्नुभयो त्यहाँ चाहिँ चाँडो विकास, छिटो विकास भयो। जहाँ पुग्नु भएन त्यो सधैँ ओझेलमा पर्यो। ओझेलमा परेको हुनाले यसको विकास चाहिँ अलिक पछि भयो। अनि विकास, यो क्षेत्रको विकास नभएसम्म त्यसको प्रचार प्रसार हुन सक्दैन। क्षेत्रको विकासै ढिलो भयो, त्यस कारणले यसको देश विदेशमा पनि यसको प्रचार प्रसार चाहिँ जति हुनुपर्ने त्यति भएको छैन। मेरो विचारमा पर्यटक त आइराख्नु भएको छ, अझै यसको प्रचार प्रसार बढी गर्न सकियो भने अवश्य नै यो दिव्य विशाल प्रतिमाको कोही हेर्नको लागि आउनुहोला, कोही दर्शनको लागि आउनुहोला। आफ्ना आफ्ना धर्मावलम्बी भक्तहरू, अब हिन्दू धर्महरूले चाहिँ आस्थाको केन्द्रको रूपमा आउनुहुन्छ भने अरू विदेशी पर्यटकहरू चाहिँ हेर्नको लागि यस्तो के रहेछ यस्तो अलौकिक प्रतिमा भनेर हेर्नको लागि मात्रै भन्ने आउने चाहिँ वातावरण बन्नेछ र अझै धेरै पर्यटकहरू आउनुहुन्छ होला भन्ने आशा गर्दछु। हजुर, पहिला यो द्वापरयुगको मूर्ति हो, आजभन्दा 5000 वर्षभन्दा पनि पुरानो, 5000 वर्षभन्दा अगाडिको द्वापरयुगको मूर्ति हो। समय बित्दै जाने क्रममा हामी देख्छौँ वरिपरि पहाडहरू छन्। अब समय बित्यो, 5000 वर्ष बित्दै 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 आउने क्रममा कुनै समयमा यहाँ अब बाढी पहिरोहरूको चाहिँ आयो होला, सबैतिर माटै माटो भरियो, पानी पानी भरियो, काठमाडौँ त पुरै पानी नै पानी थियो भन्ने हामीले अब इतिहास पढेकै छौँ। त्यस पछाडिबाट जब मञ्जुश्रीले चोभारको डाँडोलाई काटेर जब यहाँको पानी चाहिँ बाहिर निकाल्नुभयो, निकालिसके पछाडिबाट यहाँ बस्ती बस्न लागे, मान्छेहरू बस्न थाल्नुभयो। अनि यो खेती गर्ने जमिन थियो, खेतीपाती हुन्थ्यो यहाँ। यो जुन जहाँ भगवान् बुढानीलकण्ठको मन्दिर छ, मूर्ति छ अहिले, त्यहाँ पनि खेतीयोग्य जमिन हो यो। पानी निकालेपछि त सबै खेती गर्नेवाला जमिन भयो, पोखरी सुकेपछि त खेत हुन्छ। अनि त्यसपछिबाट यहाँ चाहिँ धान झार्नको लागि जुन खलो भन्छौँ हामी, खलो बनाइने गर्दथ्यो। जसले ल्याएर यहाँ धान झार्थ्यो उसको चाहिँ कसैको डबल हुने, कसैको त्रिबल हुने, यस्तो इतिहास सुन्नमा पाइन्छ। र यसै क्रममा अब त्यो समयका आजभन्दा लगभग 1700 वर्ष पहिला होला सायद, विष्णुगुप्त राजाको पाला पनि भन्न सुन्नमा आउँछ। त्यति बेलाको किसान बुजुर्ग जो चाहिँ यहाँको मुखिया जस्तो भनौँ, उहाँले भन्नुभयो अब के रहेछ त यहाँ हेरौँ न त, यहाँ त धान झारेपछि अथवा गहुँ झारेपछि डबल त्रिबल हुन्छ भनेर खन्ने क्रममा चाहिँ प्रतिमा चाहिँ प्रकट भएको भन्ने चाहिँ किंवदन्ती छ हजुर। त्यसै कारणले पनि यो प्राचीन भएको हुनाले पनि ऐतिहासिक पनि छ, पुरातात्विक पनि छ। राजाहरूलाई दर्शन गर्न आउनु नमिल्ने हुनाले हनुमान ढोकामा चाहिँ यस्तै भगवान् बुढानीलकण्ठ जस्तै मूर्ति चाहिँ बनाएर हनुमान ढोकामा राख्नु भएको छ भन्ने चाहिँ अब सुनिन्छ। त्यस्तै गरेर बालाजुमा पनि, बाइसधारा हाम्रो बालाजुमा पनि प्रतिमा छ। अन्यत्र पनि नेपालमा अरू ठाउँमा पनि यो बनाउने प्रचलन छ, छन् अरू ठाउँमा पनि। यही बराबरको यत्रै भन्ने होला नहोला, तर भगवान् बुढानीलकण्ठको मूर्ति भनेर ठाउँ ठाउँमा चाहिँ बनिरहेका छन् हजुर।
पर्यटकीय दृष्टिले पनि बुढानीलकण्ठ मन्दिर निकै आकर्षक स्थल हो। काठमाडौँ सहरबाट नजिकै रहेको यस मन्दिरमा आन्तरिक तथा विदेशी पर्यटकहरू नियमित रूपमा आउने गर्दछन्। शिवपुरी राष्ट्रिय निकुञ्जको छेउमै अवस्थित भएकाले यहाँ प्राकृतिक सौन्दर्य, शान्त वातावरण र धार्मिक अनुभूति एकैसाथ प्राप्त गर्न सकिन्छ। फोटोग्राफी, ध्यान तथा सांस्कृतिक अध्ययनका लागि यो स्थान उपयुक्त मानिन्छ। यसरी बुढानीलकण्ठ मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र नभई नेपालको इतिहास, संस्कृति र पर्यटकीय पहिचान बोकेको महत्त्वपूर्ण स्थल हो। धार्मिक सहिष्णुता, कला र प्रकृतिको अनुपम सङ्गमका रूपमा बुढानीलकण्ठ मन्दिरले नेपाली समाजमा विशेष स्थान ओगटेको छ। यहाँ रहेको जलमाथि शेषनागमाथि शयन गरिरहेका भगवान नारायणको विशाल र सुन्दर मूर्तिले यस क्षेत्रलाई विशेष पहिचान दिएको छ। शिवपुरी बाबाको तपस्थल, बागमती र विष्णुमती नदीको उद्गम स्थल तथा प्राकृतिक सौन्दर्यले गर्दा यो क्षेत्र आन्तरिक र बाह्य दुवै पर्यटकका लागि आकर्षक गन्तव्य बनेको छ। काठमाडौँ उपत्यकाको सांस्कृतिक धरोहरहरूमा बुढानीलकण्ठ मन्दिर अग्रपंक्तिमा पर्दछ। यस प्राचीन मन्दिरले हिन्दू धर्मावलम्बीहरूको आध्यात्मिक आस्था र नेपाली कलाको अनुपम नमुना प्रस्तुत गर्दछ। शयन अवस्थामा रहेको भगवान विष्णुको विशाल मूर्तिले यस मन्दिरलाई सार्वभौम बनाएको छ। बुढा नीलकण्ठ शब्दको अर्थ निलो घाँटीका बुढा हो र यसको परम्परागत कथाले भक्तजनहरूलाई आकर्षित गर्दछ।
भगवानको केन्द्र भनेपछि भगवान् भनेको चाहिँ श्री परब्रह्म परमात्मा हुनुहुन्छ यहाँनिर साक्षात्। अनि भगवान्को पूजा गर्न यता सबै भगवान्को अब राम्रो हुनुपर्यो होइन, मन पनि सफा हुनुपर्यो, अनि सबै कुराले सन्तुष्टि भइएको छ अहिले चाहिँ।
यहाँ भिडभाड चाहिँ कतिको हुन्छ, कस्तो छ?
भिडभाड हाम्रो एकादशी हुनुभयो भगवान्को मेन दिन एकादशी, अनि औँसी भयो, अनि वैशाखमा र कार्तिकमा चाहिँ मेला लाग्ने भएकोले सबभन्दा ठुलो एकादशी हरिबोधिनी एकादशीमा पनि अन्य दिन शनिबारहरूको दिन पनि अलि हुन्छ भनौँ, भिडभाड चाहिँ टन्नै हुन्छन् यहाँ, त्यो दिन हुन्छन्, अरू दिन त्यस्तो हुँदैन यहाँनिर।
जस्तो मूर्तिको पनि यहाँले पूजा नै गर्नुहुन्छ, जस्तो मूर्ति चाहिँ एकदमै आकर्षक छ भन्ने छ, खास के छ मूर्तिमा?
मूर्तिमा भगवान् भनेपछि आकर्षण त हुने भइहाल्यो पहिलो सुरुको कुरो। अनि मूर्तिमा अब हरिहर भनिन्छ, हरि भगवान् विष्णु भगवान् शिव दुइटै मूर्ति भनेपछि त अब प्राचीन मूर्ति पनि भयो एउटा शालिग्राम शिला भनेपछि त्यो भगवान्लाई के भनौँ, विष्णु भगवान्लाई त्यो पूजा गर्ने त्यो जुन ढुङ्गा हुन्छ नि, शालिग्राम भनिन्छ नि, त्यो पुरै एउटा ढुङ्गामा बन्नुभएको यत्रो ठुलो मूर्ति भेट्टाएपछि त अब एउटा त भइहाल्यो नि भनौँ न हामी।
स्थानीय किंवदन्ती अनुसार एक किसानले आफ्नो खेतमा जोत्दा भूमिगत शयन अवस्थाको भगवान विष्णुको मूर्ति पाएका थिए। त्यसपछि यही स्थानमा अहिलेको मन्दिर निर्माण भएको हो। कालो ढुङ्गाबाट निर्मित लगभग 16 फिट अग्लो विराट मूर्तिले मन्दिरको केन्द्रीय आकर्षणको रूपमा लिएको छ। भगवान विष्णुको यो अनौठो शयनको मूर्ति मात्र होइन, मन्दिरको बाहिरी संरचना पनि नेपाली शिल्प र कलाको अनुपम नमुना हो। पूर्वीय तथा पश्चिमात्य पर्यटकहरू बुढा नीलकण्ठ मन्दिरको सुन्दरतामा निरन्तर मुग्ध हुने गर्दछन्। वर्षैपिच्छे धार्मिक पर्वहरू जस्तै हरिशयनी एकादशी, हरिबोधनी एकादशी लगायतका अवसरहरूमा बुढा नीलकण्ठ मन्दिरमा विशेष समारोहहरू आयोजना गरिन्छ। ती चाडपर्वहरूमा मन्दिरभरि देशभरका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। समग्रमा बुढा नीलकण्ठ मन्दिर काठमाडौँ उपत्यकाको एक अनन्य धरोहर हो, जसले हामीलाई प्राचीन इतिहास र अलौकिक धार्मिक विश्वासको अनुभूति गराउँछ। यो आध्यात्मिक केन्द्रले हामीलाई हिन्दू धर्मको सिद्धान्त, नेपाली संस्कृति र प्रवासी आस्थाको सम्मिलित अनुभूति प्रदान गर्दछ। बुढा नीलकण्ठ मन्दिरको विशेष मान्यता अनुसार नेपालका राजा, विशेष गरी शाह वंशका राजाहरूले यस मन्दिरको दर्शन गर्न नहुने विश्वास गरिन्छ। दर्शन गरेमा अनिष्ट हुने जनश्रुति समेत पाइन्छ। नेपालभित्र पर्यटकको घुइँचो त छँदैछ, मुख्य गरी भारतीय नागरिकको मुख्य धार्मिक पर्यटकीय गन्तव्य हो बुढा नीलकण्ठ क्षेत्र। नेपालको पशुपतिनाथ दर्शनका लागि आउँदा पर्यटकले यस क्षेत्रलाई भ्रमणका लागि आफ्नो गन्तव्य स्थलका रूपमा सूची तयार गरेको पाइएको छ। Is this first time in Budhanilkantha or also second time?
All the second times.
How you feel while visiting here?
Very, very good. Nicely, nicely.
What do you think about Nepal, about tourism?
Good one. Good one.
Are you planning to come again or?
Yes. भगवान लेके आएगा तो मैं आएगी भी।
What do you feel about Nepal?
Beauty. Because in Fiji, I live in Fantasy Island, so I had a People from Nepal back in Fiji a couple of years ago. They were singers from Sony. So they stayed at my place.
What do you feel about Budhanilkantha?
Very good, very nice.
Did you visit the statue?
Yes, I did.
What do you feel?
I feel very good, very peace, and something nice and new what we don't have in our country. That is why we're here to see. I mean, I'm original, my grandfather, grandmother, they born in Ayodhya. So everybody in Fiji, the Indians, they all grandparents from Fiji. Some from Nepal, some from Ayodhya, some from Bihar, some from Gujarat. So we have lot of other races in Fiji.
एउटै शालिग्रामबाट निर्माण भएको विष्णुको मूर्ति पर्यटकका लागि आकर्षक छ। बजारको कोलाहलभन्दा पर शान्त र रमणीय स्थानमा रहेकाले पनि पर्यटकको रोजाइमा परेको हो बुढा नीलकण्ठ मन्दिर। एउटै शालिग्रामबाट निर्माण भएको विष्णुको मूर्ति पर्यटकका लागि आकर्षक छ। बुढा नीलकण्ठ मन्दिरमा रहेको हरिहरको मूर्ति नेपालका प्राचीन मूर्तिहरूमध्ये एक मानिन्छ। खास गरी हिन्दू धर्मावलम्बीहरूले महादेव र नारायणको संयुक्त रूप अर्थात् हरिहरका रूपमा बुढा नीलकण्ठको पूजा आराधना गर्दै आएका छन्। यो मूर्ति निकै पुरानो रहेको र कहिले कसले निर्माण गर्यो भन्ने यकिन प्रमाणहरू छैनन्। मूर्ति एकै ढुङ्गाबाट बनेको र करिब 5 मिटरभन्दा बढी लम्बाइ भएको विश्वास गरिन्छ। मन्दिर हिन्दू मात्र नभई बौद्ध धर्मावलम्बीहरूका लागि पनि सम्मानित स्थल हो। प्राकृतिक सुन्दरताले भरिएको शान्त वातावरण शिवपुरी राष्ट्रिय निकुञ्जको नजिकै रहेको हो यस पर्यटकीय स्थान बुढा नीलकण्ठ क्षेत्र। यहाँ आउने पर्यटकहरूले कस्तो सामानहरू किन्नुहुन्छ?
यहाँ आउने पर्यटकहरूले अब कुनै बाहिरबाट आउनुहुन्छ, आउनेले मूर्तिहरू लानुहुन्छ, यस्तो ठुल्ठुलो कपडाहरू भगवान्लाई चढाउनुहुन्छ, फुलमालाहरू, यसो घरहरू यसो गिफ्ट दिनलाई यस्तो फोटोहरू, यस्तो शालिग्रामहरू यस्तो लानुहुन्छ, यस्तै यस्तै कुराहरू लानुहुन्छ।
हजुरको पसल यहाँ मन्दिरको नजिक नै छ। पर्यटकको सङ्ख्या कस्तो छ, के देख्नुहुन्छ?
पर्यटकको सङ्ख्याहरू पहिलाभन्दा राम्रै छ, किनकि अहिले पहिला पहिला मान्छेहरूले त्यति सामान नकिन्ने गर्नुहुन्थ्यो। अहिले भने खै टिकटकको सामान आयो के आयो, धेरै धेरै लाने, पूजा गर्ने अनि मान्छेहरूलाई देखाउने रूपमा गर्नुहुन्छ। यस्तै छ, गर्छन्, गर्नुहुन्छ मान्छेहरूलाई।
खास भिड चाहिँ कहिलेतिर हुन्छ?
खास भिड वैशाख महिनामा अनि कार्तिक महिनामा हुन्छ। अनि ऐपछि शनिबारको दिन बिदाको दिन हुन्छ, प्रायः गरेर शनिबारको दिन धेरै भिड हुन्छ।
काठमाडौँ भ्रमणमा आउने आन्तरिक तथा विदेशी पर्यटकहरूको अनिवार्य गन्तव्य पनि हो। धार्मिक पर्यटनका साथै संस्कृति, कला र इतिहास बुझ्न चाहनेका लागि पनि आकर्षक स्थल हो। विशेषतः ध्यान र सांस्कृतिक अध्ययनका लागि उपयुक्त स्थान मानिन्छ बुढा नीलकण्ठ मन्दिर। What you feel about Nepal?
Что вы чувствуете про Непал?
Я в Непале уже не первый раз, и Непал для меня это святая земля, где в древности было много сиддхов, махасиддхов, где родился Будда. И для меня также важен Непал, потому что здесь практиковал великий йогин Маха-йоги Пайлот Баба, он здесь достиг просветления.
I'm not the first time in Nepal, so I travel here many times and
Маха-йоги Пайлот Бабаджи.
Mahayogi Pilot Babaji been here, and this is the holy land for the Guru.
So what do you think about tourism destination in Nepal?
Что вы думаете про туризм, про разные точки назначения духовности в Непале?
В мире Непал — это очень интересная страна с точки зрения туризма, потому что отсюда открываются дороги во многие святые места. Например, одна из дорог — это Кайлас. Отсюда можно идти на гору вокруг Кайласа, отсюда все начинается. Но в самом Непале также очень много различных святых мест, которые можно посещать.
So the Nepal is the very spiritual place, very famous around the world, and from Nepal there is starts a road to the Kailas, to the holy mountain. So this is the very famous, nice place. Были ли вы в Кайласе?
Да, я был два раза на Кайласе и один раз на Дамодар Кунд мы также ходили.
Yes, was two times, and once he was on the Dharma Damodar Kund.
Дамодар Кунд.
Kathmandu भ्रमणमा आउने आन्तरिक तथा विदेशी पर्यटकका लागि अनिवार्य गन्तव्य हो। हवस् त, आजको कार्यक्रम यति नै। अर्को अङ्कमा हामी अर्को गन्तव्यसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।